Hello hello guys, welcome to my mini vlog. अब सिर्जना म चाहिँ नेभुवा टिप्नु हिँड्यौँ, अमिलो टिप्नु।
कस्तो सेतो हो माथि?
आज सिस्नो र भात खाने हाम्रो योजना छ, त्यसैले अमिलोहरू यसो खोजी खाजी गरी हिँड्दैछौँ। ए ढुङ्गो पनि पल्टिँदैछ फेरि।
भिडियो त हाम्रो चल्नै पर्ने
गाइस, अदुवा बारी, अदरकको बोट तपाईँहरूले कसैले देख्नु भएको छैन भने यस्तो हुन्छ अदरक। ए
यसलाई के भन्छ? अदुवा।
अदुवा हो यो, अदुवा खाने हो हाम्रो।
यता कोदो पनि छ,
कोदोहरू पनि छन्, टक्क हेर्नु होला। मकै पनि छन् माथि माथि एकदम।
खेलिरहेको छ। एकदमै चाहिँ पहेँलो लाग्यो क्या
माकुरी र उसको बोयफ्रेन्ड पनि आइसकिसक्यो पछाडि। यी कस्तो माया जालमा छ, ठुलो माया जालमा छ कुकुरहरू अहिले। ठुलो ठुलो माया जालमा छ। अब माकुरी अब दिन पछाडि
भर्खर अगाडि हुन्छ।
ब्लकरको थोपडा छ यति भन्नु त राम्रै छ, तर पनि के गर्नु,
यत्तिकै भिडियो त हाम्रो चल्नै पर्ने हो। हामी एकदम गाउँमा भिडियो बनाइराखेको छौँ भने त अदुवा पहेँलो लागेर आइरहन्छ।
अझ सबै पहेँलो लाग्यो बिग्रो गाइस। अहिले अझ खतम भयो, लगानी खराब, लगानी खराब भयो अदुवामा।
पैसा नहुनेले सब दुःख भयो। अनि के झिका आएको थियो
झिँगाले बुनबुनायो, खासै गनाउनु र छैन मलाई नुहाएकै छु हिजो, किन झिँगाले बुनबुनायो भन्ने तर्कहरू छन्।
यो गाईलाई खेद्ने झिका क्या?
यहाँ बोडीहरू पनि फल्दैछ हाम्रा यस्ता गरी।
ए बोडी त मजाले फल्दैछ। यो त कोसा खाने होइन रहेछ, दाना खाने।
यो दाना खाने पैसा खाने चाहिँ छन्, खाँदैछौँ। यो अनि ए अम्बक थुप्रो फल्थेको गाइस, अम्बक रहेनछ, अम्बक सम्बक काटेर बस्नु रहेछ। लु नेभुवा टिपौँ।
भैँसी पनि छ अन्त।
ए हे तर्सिन्छ नि कोही कोही लुगा देखेर।
तर्सिन्छ?
अँ हाम्रो टुइसीहरू यता छन्, छक्क परे सिर्जुलाई हेरेर, नयाँ मान्छे देख्यो अनि छक्क परेर तर्सिँदैछ।
टिप्नु?
टुइसीहरू पनि एकदम। कुकुरहरू उता गयो डेटिङ।
कुन लुगा देखेर तर्सेको?
गाइस नेभुवा पिङ्क कलरको लुगा देख्नै हुँदैन क्या यो भैँसीहरूलाई।
पिङ्क कलरको? ला किन?
खै तर्सिन्छ, अस्ति राति तर्सेर कति रातभरि खेद्दाखेरि मैले लगाएको थिएँ रातो रातो कुर्ता। गाई सिर्जु रुखमा चढिसकिसक्यो। यी नेभुवा यता छन्,
टाढै सरी छ बाबा, कसरी टिप्नु त यो त?
चढाइसरी छ। यो टिप टिप्दैछ है साथीहरू, टिप्दैछ है सिर्जुले।
एक दाना होला।
एक वान
यो त कसरी चढ्नु त बाबा, यो भाँचिएर मरिँदैन।
हो त्यहाँ चढ चढ चढ। सिर्जुलाई यस्तो बल परेको छैन साथीहरू। बुवा टिप्नुलाई
रुखमा पनि चढ्नु गाह्रै छ नि। कम्ता नमिठो छ रुख चढ्नु। ल दुई दाना।
दुई टू भयो गाइस, अलिक माथि छ एउटा, सकेन हो। ल हो त, हो त्योमा टेक न, हो त्यहाँ त्यो ठाउँ हो त्यो, हो त्यो, हो त भाँचिँदैन, हो त हरियो।
यहाँ त बासै भाँचिएर
यहाँदेखि हेर्दा चाहिँ सजिलो जस्तो देखिन्छ साथीहरू, तर पस्दाखेरि एकदम नमिठो, सजिलो हुँदैन।
राम्रो त
हेर्दा चाहिँ रुख भनेको सजिलै देखिन्छ, तर आफू पस्दाखेरि
कम त नमिठो छैन यहाँ, कम त अल्गो माथि छ। हेर्दा चाहिँ सजिलो देखिरहेको छैन, तर यहाँ त साह्रै गाह्रो छ।
रुख पस्नु भनेको त्यस्तो हुन्छ कि साथीहरू।
पिर छ, पिरै पिर छ।
ल
लु
ल भइहाल्यो होला के अझै। अनि भने लग न खाने भने पहेँलिँदैछ रहेछ, तर कताबाट हो त्यता पल्लो हाँगामा जाऊ भने टिपु र
एकजना चाहिँ पहेँलो गइसकेछ। डर मर्दो रहेछ रुख त बाबा।
निभुवा यस्तो हुन्छ साथीहरू।
कतिजना भयो?
चार ल्यायो दुई तिनजना खाने भने मलाई खासै नभए भने खानु।
म चाहिँ बहुत अमिलो खान्छु, त्यही भएरै साथीहरू टिपेको। ल
ल छ सातजना घरको सिधा हाम्रो भैँसीहरू यस्ता यस्तो भइसक्यो। डराउँदैछ मसँग त निकै भयो, त्यत्रो म जत्रै भइसकिसकेछ है, म जत्रै भयो मेरो टुइसीहरू।
यो खनी हुर्क्यो भने राम्रो हुन्छ क्या।
कस्तो राम्रो फुल्केको गाइस। लाग्यो हामी फेरि पनि लाग्यो, हामी हिँडियो नै भुवा टिप्यो। अब सिस्ना टिप्नु यात्रा हुँदै हुन्छ। भिडियोहरू हेर्दै गर्नु होला, के कस्तो भइरहेछ यसो भनिदिनु होला, सुझाव सल्लाह दिनु होला।
प्रतिक्रिया दिँदै गर्नु होला, कमेन्ट समेन्ट ठोक्दै गर्नु होला कस्तो लाग्दैछ हाम्रो भिडियो।
भिडियो के कस्तो छ यसो हेरिदिनु, प्रतिक्रिया भन्ने दिँदै गर्नु होला। यसो अर्ग्यानिक अर्ग्यानिक भिडियो यस्तै यस्तै लिएर आउँछौँ हामी। हेलो गाइज, अब चाहिँ हामी लाग्यो है यहीँ घरबाट।
र फेरि पनि तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ सिस्नो टिप्न गइरहेको
यता काकी बहिनी गर्नुहुँदैछ। अब चाहिँ हामी चाहिँ यहाँबाट यी सिस्नो खोज्नु लाग्यो। बस पनि आउँछ हाम्रोतिर, टिटिटिटी गर्दैछ गर्दैछ। सिर्जु अगाडि छ, भ्लग बनाउँदै हिँडिरहेछ। म लागेँ, बस्दै गर है स्मृतिहरू। यता काकीले उँधो जाऊ भन्नुहुँदैछ हामीलाई। टक्क लगाएर डोका चाहिँ साह्रै भएन, यसरी गरेर बोकेर जानु पर्यो डोकालाई चाहिँ। मैले कपाल यो के भएको दुम्सी। बाइकदेखि जाँदैछ उहाँहरू। लागि अब साथीहरू सिस्नो टिप्दै टिप्दै चल ल कुत्ताले पनि के गर्नु। यी कुकुर पनि हाम्रो खतरा। कहाँ गइस कुकुर, कता गइस? ए यहाँ छ, साग पनि माथि रहेछ। गाइजहरू अब यस्तै यस्तै हामी भिडियो आउँदै गर्छ, हेर्नु होला।
सिस्नो टिप्नु जाँदैछौँ, तर रोड रोडमा कस्तो सिस्नो भन्नुहुँदैछ होला। अहिले भरे हामी झस्की गाडीमा हिँड्दाखेरि तपाईँहरूले देख्नुहुनेछ हाम्रो हालत।
आज त्यतिखेर देखाउँदै गर्नेछौँ। हेलो गाइजहरू, यी अब पुग्नु लाग्यौँ सिस्नो टिप्नु। अनि हाम्रो यी उसले पनि हाम्रो यस्तो कुकुर भनेपछि चाहिँ साथीहरू यस्तो वफादार हुन्छ नि, जता जता जान्छ नि त्यता त्यता। यहाँ आउँदैछ। मान्छेलाई बरु पाल्यो भने नि त्यो यस्तो दुश्मन भएर निस्किन्छ, तर कुकुरलाई पाल्यो भने चाहिँ यति काइदा हुन्छ नि। त्यो यस्तो जाँदैछौँ यहाँ सिस्नु, तर यता चाहिँ फुलेको रहेछ। पहिले हामी यता पानी भर्नु यहीँ त आएको थियौँ होइन, ऊ त्यहाँनिर। फेरि जङ्गल ए सिस्नो पनि परेछ फेरि, तर फुलेको चाहिँ रहेछ। पोल्यो।
बाटै हराइगयो त कहाँ जानु अब?
अब फाट्दै फाँडो फुँड गर्दै निस्किनुपर्छ। बाटो हरायो। उता पनि भ्लग बनाउँदैछ सिर्जु पनि, म पनि यता।
एकदम
घाँस यति रहेछ, बाख्रा पाल्दा बस्नु मन लाग्यो। यता गोठाला आउनु भयो, अनि बाख्रालाई घाँस झर्दै झर्दै चराउनु काइदा रहेछ गाइस।
यी घाँस त कति सिस्नो
गर्दैछ छै छै काट्दैन। अगाडि के भन्छ, घाँस कति धेरै रहेछ। घाँस एक मुठा काटेर लानु पो मन पऱ्यो
यो कति राम्रो घाँस लु हेर त यो।
बाख्राको एक मुठा घाँस पनि काटेर लानु पऱ्यो।
ला फोनै झऱ्यो,
ला मोबाइलै झऱ्यो सिर्जुको, अचानक फोन झऱ्यो है, अचानक फोन झऱ्यो।
अचानक फोन झरेको पनि। यो घाँस लग्ने र केले बोक्नु र? आमा कति राम्रो बोक्नु बोक्नु खालको। हेर्नु गाइस, घाँस त बोकौँ बोकौँ, तर हामी कसरी बोक्ने र?
बोक्नु बोक्छ, बोक्ने ठाउँै छैन। होस् लु नकाट।
यहाँभित्र खाँदैथ्यो त अलिकति यति हो त। वफादार फोन झरेको,
फोन झऱ्यो यस्तो अनुहार पनि आइज कति ज्ञानी रहेछ हौ त, कति ज्ञानी आइज।
फोन झऱ्यो। यो त अनि उहाँ पुगेर त आएको छैन अहिले गाडी।
सिस्नो त टिप्नु पछि तर फाड्दा फाड्दा हैरान।
यस्तो भिड भिड सरी
यतै मोबाइल ठाडो पारेको छ।
अब पारी पारी
यसरी खाने पोलेर हैरान छ के। सिस्नो टिप्नु जाँदाखेरि गाइस नमिठो त के के छ र, खानु चाहिँ अर्ग्यानिक मिठै हो भनेर, तर पोलेर यति बेहाल छ कि यति बेहाल छ कि नगरौँ, पुरै नगरौँ, पोलेर हैरान छ। यसरी म लड्नु पनि सक्छु यसरी भयो त। अब यसरी मुस्किल हे, मुस्किल छ।
सिस्नो सिस्नो टिप्यो सिस्नो फाइनली सिस्नो। यहाँ राख्ने, यस्तो फुल टिपेर राख्नु फुल फुल चाहिँ खाने क्या।
ए चाखाभित्र सिन्काउनु पर्छ कि क्या हौ?
यस्तो तान्ने हो। त्यो जति ताने पनि फेरि के भन्ने नभए।
गर्मीले हपेको बसेको पनि सिस्नु पनि खासै छैन रहेछ। सिस्नु भएको ठाउँमा साथीहरू सब जङ्गल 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 भइसक्यो, यस्तो जङ्गल भएछ। बरु यी तामा खाने बाँसहरू रहेछ, तर बाँसतिर त सर्प लुक्छ, मलाई साह्रै डर लाग्छ। बाटो पनि खराब खराब छ।
बाँस त ए बाँसको चाहिँ छैन सेल्फी स्टिक।
सेल्फी स्टिक बनाउँ भने त्यो पनि भएन। एकछिन ल बाँसको बनाउने प्रयास गर्छौँ ल। सो गाइस सेल्फी स्टिक बनाइसकेको एकछिन, सिर्जना मैले सेल्फी स्टिक बनाइसकिनँ भयो। अनि अब फेरि सिस्नु टिप्नुतिर सेल्फी स्टिक गर्दै जाउँ फेरि चाहिँ किन
पस्नु सकोस् न, भए तलतिर घुम्नु चल्दैन।
खै पस्दै छैन, एउटा टिकटकमा भिडियो लगाएको पसेन।
कति बाँकी छ?
सेल्फी स्टिक यति लामो खै ड्रोनको पनि काम गर्छ, ड्रोन नै भन्छ नि त एउटा मलाई के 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 भन्छ जस ड्रोन, ड्रोन नै होला, अब थाहा छैन होइन।
कति बस्नु भएको छ? ड्रोन होला,
होस् ड्रोन कि के के हो थाहा भएन।
लामो कत्रो टाइम हो कि
त्यही लगाएको अब हामीले चाहिँ अब सो गाइस हामीले हिँड्यौँ गाउँमा अर्ग्यानिक सिजु टिकटक बनाउँदैछ।
सेल्फी स्टिक।
टिकटक बनाउँदै हिँडेको सिरीले। यो मलाई पो भार पऱ्यो त बाँसको गाइस होइन।
के हो त्यो उयो?
सो यो चाहिँ
सबै देखिन्छ,
सबै देखिन्छ देखिने रहेछ, तर पनि हेर्दै हिँड्नु पनि पर्ने रहेछ होइन।
फोन चाहिँ हेर्दै हेर्दै फोन पनि झर्न सक्छ।
फोन पनि झर्नु पर्ने सम्भावना। सक्छ त कसै सक्दिनँ नि साथी, बोका एकछिन म सक्दिनँ। बाटो हिँड्दै हिँड ऊ तलतिर सिस्नु रहेछ।
चल्दै चल्दै।
बनाइहाल्यौँ यति त, अब तलतिर गएर भिडियो चाहिँ बनाउनु
सो गाइस हामी चाहिँ जता पनि फोन लग्न सक्छौँ, तर यो चेपमा चाहिँ छिराउनु पर्ने रहेछ, बहुत गाह्रो हुने रहेछ होइन छिराउनु।
त्यति लामो छ कि।
यसरी
सो गाइस यो स्टिक बनाउन नै आधी घन्टा खाएँ, अघि नै पनि हामी उहिले भारी पुऱ्याइसक्यौँ।
सो गाइस
अब नि
हामी जतासुकै
यसरी सिस्नुपर्छ, ठाडै टिप्नुपर्छ।
ल ल ल सिस्नु कता यतै छ?
यी यतै माथितिर छ, लु सिस्नु टिप्नु। ल सो गाइस यतातिर अडाउनु त्यता अड्काउनु सक्छ।
के पुग्ने अब यो कहाँ अड्काउनु पनि सकिन्छ, हाम्रो अड्काउनु पनि सक्छौँ यो स्टिक। हामीले चाहिँ गाई छैन, अब यहाँ अड्काउँदैछौँ फोन। तपाईँहरूले हेर्दै गर्नु होला हाम्रो ब्लगहरू। हाम्रो यहाँ अड्काउन चाहन्छौँ फोन, यहाँ एकदम तपाईँहरूले हाम्रो भिडियोहरू हेरिदिँदै गर्नु होला म चाहन्छौँ हामी चाहिँ होइन। तर हाम्रो क्यामेरा कस्तो देखिएन त्यो भन्दै छोप्यो के गाइस, तिमीले छोप्यो त्यो छोप्यो क्या। ल
सिस्नु चाहिँ यति सजिलो छैन साथीहरू, सिक्नु एकदम गाह्रो छ।
कस्तो नराम्रो देखेको अन्त। अनि यो हामीले थकौलेको मुन्टाहरू मात्रै देखाउने यो मुन्टा सुन्टा मात्रै देखाउने यार।
धेरै भालेहरू बस्छ सिस्नुले टिप्नु
त्यो टिपा त साँच्चै यो टिपेर पनि किन
भिडियो बनाउनु
राम्रो छ।
टिपो कतिहालेको
यता जान्छ एकछिन बोक्दा देखाउनु।
सिस्नु यसरी टिपिन्छ, तपाईँलाई थाहा छैन भने यो अच्छा माछाले पोल्यो भाइ, ओ मलाई पोलेर खासै सिन्जो छैन रहेछ, टिपी खाइसकिसक्यो सबै। हे प्रभु, लास्टमा सिस्नो पानी किन गर्नु भन्थ्यो पहिले, यसरी पोल्छ क्या। लास्टमा आएर भट्नु
सिस्नो पानी लाउनु भन्छ
आया चोर्ने मान्छेलाई सिस्नो पानी लाउँछ भन्थ्यो नि हो यसो गर्ने। मासुले झन् झन् पोले। कति हाम्रो गाउँमा सिस्नो पनि खान नपाउने हुन्छ।
टिपेर खाइसक्दो रहेछ नि साथीहरूले।
टिपेर खाइसकिसकेको छ। मेरो घर छेउतिर बसेको छ, पनि सबै गरेको हुन्छ क्या।
सेल्फी स्टिक बनाएर यसो भिडियो लाउनु भने हाम्रो भिडियो पनि भाइरल हुने हो र। भाइरल चाहिँ गराइदिनु है भिडियो हाम्रो। त्यो नमिठो गरी भिडियो बनाएको।
भने झन् अब के थाहा त मलाई। पुण्य दाजुको कस्तो क्लियर थियो।
जाडो।
म कोदोको यता ल्याउनु भनेको त बिर्सिहालेछ।
तेरो बुढालाई पनि त्यतै काम गर्नु दे, त पनि भात पकाउनु त्यहीँ बस, एउटा सानो गर्नु अनि पैसा कमाऊ।
खै त खै त्यस्तो काम मिले त झ्याप्प बस्नुहुन्छ नि हौ खुसी।
त त तेरो घर छोडिछ न, तेरो बोली।
म त कस्तो बोल्यो हौ।
तिमीहरू त्यहाँ घरमा बसेर के गर्छौ? केही नगरेछ, अलिअलि हर्दी बेसार रोपेको होला एक वर्षमा होला, धेरै भनेको 10-15 हजारको बेच्छ होला।
10-15 कम हुँदैन हाम्रो त, 7-8 हजारको पनि हुन्छ कि हुँदैन, सबै कुहेर खतम गर्नु।
अनि हो त्यस्तो त के गर्नु? तँ भाइले खाना पकाउने दियो भने त खाना पकाउने काम गर्नु अनि अब सोध्छौँ। अनि
सोध्नु न, म त नत्र भएन नि त।
खाऊ न सिस्नो भात।
सिस्नो भात
अनि
हाम्रो घरमै कति खाने सिस्नो भात।
यस्तो मिठो छैन
सिस्नो भात हाम्रो।
गाई, सिस्नो भात खाइँदैछ। त्यो दुःख गरेर टिपेको अनुसार मिठो रहेछ।
कम त दुःख गरेको छ सिस्नो भात,
म त मासुको भात त नमिठो यो त।
मासु भात चाहिँ मिठो
कम दुःखले सिस्नो।
ने नखाने।
मासु भात चटपटी मिठो, यस्तो नमिठो।
अनि के चाहिँ भनेको त?
ए भिडियो पनि हुँदैछ नि त उता पनि त नि, म त के थाहा त, भिडियो त देखेको छुइनँ नि त।
मेरो पनि भिडियो बनाउँदैछु यता सिस्नो भात खाएको।
जेठो पनि लाउनुपर्छ भन्दैछु म।
अक्कभरे खोर्सानी गाइज, त्यो अक्कभरे खोर्सानी म खासै खोर्सानी चाहिँ खाँदिनँ कति पनि।
खोर्सानी सही त्यत्रो टिपेको नि त,
टिपेको एकदम अच्छा पनि भयो।
तपाईँकोतिर नेट छैन रहेछ सोल्टी।
नुन कम भयो जस्तो।
तल गएर खानुपर्छ।
ए यत्तिकै बसेको
चामलको भातै खाने?
चामलकै भात खाने, मकैको नखाने जति गरे पनि।
होइन साथी, कस्तो भुत जस्तो देख्नुहुन्छ तपाईँ त हेत्तेरिका।
घरमा त मेरो सासूले चामल छैन भने खोजी खोजी लिएर पकाइदिन्छ।
छ्या, पाहुना पाएको भन्न।
झन् पाहुना आउँदाखेरि मकैको भात खान्छु,
छ्या, खाऊ, मिठो न मिठो खाने खान्छ क्या स्मृति दे त, मसँग मान्दै छैन।
हजुर,
खाँदैन सिस्नो खानै मान्दैन।
ए हामी यतैतिर हो, घरतिर सबैजना
मोबाइल पनि फुटा नि यसको त। एउटै सम्पत्ति हो, सम्पत्तिको नाममा यही हो, त्यो पनि जेठातिर लेखेको।
यतैतिर हो, र एल्बिन चाहिँ छिरिक्कै आउनु मान्दैन, राम्रो चाहिँ आउनु खोजेको खोजेको भइरहेको।
दुईजना ताल तालको भएछ त होइन।
कहाँ तल बेलडामै छ को?
मिठो छ गाइस।
उसै त्यो अन्जिनाहरू कतातिर छ? अन्जिना उसको छोरा कत्रो भयो?
भयो, ठुलो हो, हिँड्दैछ, दुध बोल्छ।
आफ्नै पर्नेसँग बिहा गरे अरे होइन?
नबिनेसँग के काम?
अँ अरे ऊ स्यामेहरूले पनि चिन्दो रहेछ क्या सबै।
कसले भन् बिहे गर भन।
अँ त्यो त
होइ
तिनीहरू कुराउटीहरूलाई अरे सक्नुहुन्छ त।
खोइ सबै चिन्दो रहेछ, सबै कुरा गर्छ।
हेलो, के अरे? न जे जे भने पनि भन है, मेरो टाउको दुखिरहेको छ, जे जे गरे पनि गर, नो मतलब मलाई, नो टेन्सन। अनि मैले चाहिँ के गर्नु त अब? मैले के गर्नु सक्छु?
लिनु जान अब
काहीँ नभएको मान्छेलाई 10वटा टाउको दुखाइ नगरिराख, कसैको टेन्सन गर्नु सरेको।
यता त्यता दुधै मात्र चुसी ए खाने
एल्बिन नआउने अरे?
भोक लागेको छ क्या, भोक दिएन भात।
खाँदैन।
ने ने भात त खाँदो रहेछ क्या यो केटा।
ए थर्काए थर्काए मलाई नो मतलब नो टेन्सन। यस्तो मुलेहरू के टेन्सन गरिराख्नु, आफ्नो त टेन्सन गर्दै गर्दिनँ।
तातो खुवाइदियो कि क्या, मुखै बङ्गाउँदैछ।
के भन्दैछ हो? अलिअलि तातो
म यस्तो भएको मलाई खुसी लागिरहेको छ अहिले, मैले चाहिँ के गर्दैन अब।
तातो पानी त अलिअलि खाँदैन, बरु त फ्रिजको आइस खानु सक्छ, तातो खानै सक्दैन। यो कस्तो खालको मान्छे हो?
हो नि, कलिलो हुन्छ नि। मिठो छ गाइस हो। यस्तो यस्तो अब खाँदैछौँ। यसमा भिडियो समाप्त गर्छौँ।
अब चास सकिनु लाग्यौँ, भिडियो हेरिदिनु होला। यस्तै यस्तै मकैको भात खाइहाल्यो।